अनि यहाँ चाहिँ थोरै श्लोक पढ्न गइरहेको छु, काममा जाने बेला भएको छ र पनि बाघा छेउमा बसेर आज चाहिँ माता रानीको विलाप। यो महाभारत हो। महाभारतको माता रानीहरूको विलापबाट अलिकति थोरै केही हरफ पढ्न जान्छु। हवस् त। डेरामा अभिमन्युको शव पुगे रानीहरू जुन गरी। रुन्थिन् चेत भई बुहारी बहुतै छटपट भूमिमा गरी। कुन्तीले गई उत्तरा कन धरी राखी लिन काखमा। लागे रुन विलाप गर्न ती सबै रानीहरू साथमा। जब वर्षाकाल भएर हुन्छ जलको वृष्टि जसरी यहाँ, उस्तै रीति गरेर आँसु सबको खुब गिर्न लाग्यो। यो चाहिँ अभिमन्युको कथा भन्न जान्छु यहाँ चाहिँ। बहिनी कृष्णजीकी सुपुत्र कन खुब सम्झेर रुँदै गरी। भन्छिन् पुत्र वृथा गयौ किन तिमी हामीलाई त्यागै गरी। तिम्रा साथ बुवा भए समरमा तिमलाई युद्धै गरी। को सक्यो जितिलिन पुत्र तर हा अन्यत्र भुवा परे। जय जय। जानुका निरौला दिदीले लेख्नुभएछ, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। तिम्रो त्यो गति भइगयो गरौँ कसो कत्रो विपदी पर्यो। बेला नै नपुगेर हाय विधिले यो त नगर्ने गर्यो। लागिन् द्रौपदी रुन रत्न तिमी नै हाम्रा थियौ पासमा। दैवै चोर बनी टिपेर उसले तिमी गयौ साथमा। रत्नैलाई गुमाई हाय अहिले कंगाली जस्ता भई। रुन्छौ हामी प्रकाश छैन गृहमा रत्नै हराई गए। You go to play with your friend. Go, go, go.
जा, उता जा न खेल्न। कृष्णसँग जा।
रुन्थिन् छाती पिटेर कुन्ती उ बखत बत्ती तिमी नै थियौ। माथि गई तिमी अन्धकार बिचमा हामीलाई पारिदियौ। हेर्न ती यहीँ छाती पोल्छ बहुतै शोकाग्नि बोल्दै गए। यसको औषधि छैन जीवनभरि पोल्ने छ आगो रै। रिसले रणमा सुर्योधनजीले साथै सबै वीर भए। एउटा भइकन लाखकासँग भिड्यौ सङ्ग्राममा धीर भए। किरण, उता गएर खेल्नु ल, दुईजना जानु, जानु उता। पापी वीरहरू मिलेर सबले ठुलो अधर्मै गरे। पार्थैले बदला अवश्य रणमा लिनन् म भन्छु भरे। प्राणाधार कता गयो तिमी भनी ती उत्तराजी पनि। लागिन् क्रन्दन गर्न छाती बहुतै पिटेर हाहा भनी। सुन्ने जो पशुपन्छी त नजिकमा थिए रहेका तैँ। लागे रुन सबै ती दुःख तिनको देखेर दुखी भए।
अब आफ्नो नाता सम्बन्धको मान्छे कोही हुन त अब दिवंगत हुन्छ, तर पनि त अब दुःख मानेर त को पो रुँदैन र, सबैलाई दुःखै त लाग्छ। युद्धबाट कर्ण अर्जुन फर्कनु, अप्रिय समाचारले पार्थ मूर्छा पर्नु। पानी खाने?
भो खानु, अहिले खाएर आएको।
बालाई मर्की लागेको छ कि त्यही भएर अलिकति खोकी लाग्दैछ। छेत्री शीर्षपका गणेशित बिडी श्री पार्थले साँझमा भर्कौँ कृष्ण भनेर हाँस्नु हाँक्नु रथ भो श्री कृष्णले मार्गमा। भन्छन् अर्जुनले हरिसित तै यो वाम नेत्रै अनि देब्रे हात समेत फर्र हुन गए फर्क्यो जगतका धनी। यस्तो वाक्य सुनेर अर्जुनजीका श्री कृष्णजीले अनि भन्नुभयो अकुलाउँदैछन् मन यो मेरै अहिले पनि। थाहा त अभिमन्युका मरणको श्री कृष्णलाई थियो, शोकै नकएर पार्थकन फेर यही बात भन्नुभयो।
मर्छ भनेर अब।
थाहा छ। अब शङ्का लाग्छ ती द्रोणले कति गरे हाम्रो कदाचित पनि, आपत केही पर्यो कि धर्मसुतमा ए देख्छु मैले पनि। हाँक्दा माधवले रथै पुगी गयो आफ्नो सभामा जसै, देखे अर्जुनले सबैकन त्यहीँ रोइ बसेका तसै।
साराले देख्यो नि त।
ओर्ली त्यही रथबाट पार्थ र हरि सोही सभामा गए।
नचलाए भाइ, नचलाए।
आँखालाई घुमाई अर्जुनजीले चौतर्फी दृष्टि दिए। जय श्रीमान नारायण भन्यो नि त, जय श्रीमान नारायण भन्यो। ल, ओके, thank you. त्यस्तो गर्नु हुँदैन। जाऊ उता जाऊ किरण, अब किरण जाने किरण जाऊ, घर जाऊ।
किरण।
ल।
किरणसँग खेल्न जानु।
ओर्ली त्यही रथबाट पार्थ र हरि सोही सभामा गए। आँखालाई घुमाई अर्जुनजीले चौतर्फी दृष्टि दिए। बा छन् कतै कि भनेर होला त्यतिखेर।
यो नदेखे जस्तो भयो।
देखेनन् अभिमन्युलाई ती तिनले सोही सभामा पनि। भन्छन् त्यो अभिमन्यु छैन अहिले, हे कृष्ण हेर्नुहोस् पनि।
छैन कतै पनि।
बोल्नैलाई अयोग्य बात जुन हो ब्रह्माजीको त्यही लिपि। लागे लागे भन्नै धर्म राजा उबखत वृत्तान्त उसकै झिकी। चक्रव्यूह भनेर द्रोण गुरुले बिवै बनाइलिए। दूत एक मसित त कुरुपतिजीले पठाइदिए। त्यसले आई भन्यो हजुरहरूमा कोही अगाडि सरी त्यो बिवैकन तोडी बक्सनु होस् नाइ भने यही गरे।
उतै खेल्न जाऊ, उतै। उतै खेल्न जान।
एकखेप जय श्रीमान नारायण भन्ने अनि जाने। लु जय श्री भाइ नमस्कार गर्छ। लु जय श्रीमान नारायण। लु, किरण जा, उताबाट भागेर जा किरण, जा यसलाई छोडेर जा।
बोल्नैलाई अयोग्य बात जुन हो ब्रह्माजीको त्यही लिपि। लागे भन्न यी धर्मराज बखत वृत्तान्त त्यसकै झिकी। फेरि दोहोऱ्याएँ मैले यहाँ। चक्रव्यूह भनेर द्रोण गुरुले बिवै बनाइलिए। दूतै एक मसित ता कुरुपतिजीले पठाइदिए। त्यसले आई भन्यो हजुरहरूमा कोही अगाडि सरी त्यो बिवैकन तोडी बक्सनुहोस् नै भने यही गरी। जिता पत्र लिएर फेरि वनमा जानु सबैले भनी भन्दा तोड्छु तँजा भनिकन बिदा दिए चराइगो अनि दिँदा चराइगो अनि।
अझै अझै वनमा जा
आपत्ति मकनै पर्यो र मैले राखेर बिँडा अनि धिरादिकन ढाकी तिनकन भने बिँडा उठाऊ भने। किरण भागेर जानु, जानु भागेर गयो किरण।
जा जा।
कोही कोही छेत्री उठेन त्यस बखतमा तोड्छु म बिउै अनि। उठी झट अभिमन्युले उही बिँडा लिए म तोड्छु अनि।
कसैले
अरू कोही पनि उठेन, अभिमन्यु उठे। सम्झाए भरिसक गरेर मैले बाबु नजाऊ भनी। मानेनन् ती कुरा कहे मसित ता ढोकामा ढोका छ ओटै पनि। सम्झाए तँलाई मार्छन् भने होला सायद। अब
मार्छन् मजा त भनेको रहेछ नि।
मैले सक्दछु तोड्नलाई तर जुन सातौँ छ ढोका ता त्यसको भेद मलाई ज्ञात नहुँदा सक्थे म तोड्नै कहाँ।
मर्ने चाहिँ रहेनछ नि त त्यो।
छैटौँ ढोकासम्मको चाहिँ उसलाई प्रख्यात थाहा भएको, तर सातौँ ढोकामा पुगेपछि उसलाई त्यहाँको चाहिँ थाहा नभएको भन्नु।
त्यति बेर अब निदाएका थिए कि के थियो?
बोले त्यही गरी महिला अघि सरी जो सातौँ द्वार हो त्यसको भार म लिन्छु फिक्री उसको गर्नु व्यर्थमा छ सो। यो सुन्दा सब सैन्य सजित गरी हामी सबै गई गयौँ। बिवैनेर पुगेर द्वार उसमा हामीले नदेख्दा भयौँ।
ढोकामा पुगेर पनि देखेन।
देखेनन्। साह्रै छक्क परी खडा सब भयो छोरा अभिमन्युले तोडी बिवली रथै ती सहजै झन्भित्र पस्दै गए। भीमादि सबलाई सिन्धुपतिले गर्दै ठुलो वीरता अड्काए त्यही पस्नलाई नदिँदै त्यो बिवभित्रै उता। तोडी द्वारहरू कुमारती पुगे त्यही सप्तमै द्वारमा। सातौं द्वारमा लडाइँ परिगयो अत्यन्त ठुलो ता। छैटौँ द्वारबाट तोड्दै तोड्दै गए, सातौँ द्वारमा पुगेपछि अझै घनघोर युद्ध भयो त्यहाँ। देखेनौ सब हामीले तर सुन्यौ मारेर धेरै अरी। आफै त्यही अभिमन्यु त चली गए सोही रणैमा गिरी। हानाहान गर्दा गर्दै अरू धेरै अरू शत्रुहरू पनि मरे, तर ऊ पनि त्यहाँ लडे। यो सुन्दा त्यहीँ पार्थ मूर्छित भई लोटेर भैँमा परे। रुँदै कृष्णजीले तिनैकन उठी झट्का माथि धरे।
त्यति बेला
लडेको मुडो अब
उठाएर काखमा
आयो चेत तुरुन्त पार्थ अनिता उठी बसे त्यस गरी। ती कृष्ण अर्जुनका सबै नयनमा आँसु बगे तरतरी।
सबै रोए। उसको पट्टिका मान्छे सबै रोए।
भन्छन् पार्थ उमेर 14 जसको थियो उसैले गई। द्रोणैका अनि कर्णका सँग भिडे एक्लै अगाडि रहे। 14 वर्षको मात्रै मान्छे।
त्यही बेला म भइन घेरी सबले छोरो निभाइदिए। यस्तो सुन्दर रूप अङ्ग उसको टुक्रा गराइदिए।
त्यति बेला म थिइनँ।
म थिइनँ, म नभएकै बेला मेरो त्यस्तो राम्रो छोरो, त्यस्तो आँटी छोरो चाहिँ नि अब टुक्रा टुक्रा बनाइदिए अरीहरूले। हे बाबु अभिमन्यु धर्मसुतका निम्ति रणैमा गए, तिनले प्राण दियौ कहाँ चली गयौ एक्लै त आफै भए। मैले प्राण कसरी राखौँ जगमा, छैनौ तिमी साथमा। तिम्रा तुल्य पराक्रमी अरू कुनै बिराधी छैनन् यहाँ।
तिमी जस्ता पराक्रमी कोही छैन भनेर विलाप गरेर रोए,
म कसरी बाँचौँ, तिमी त गइहाल्यौ, अब मेरो साथमा छैनौ।
विलाप गरेर रोए।
छोरालाई जुदाई शत्रु दलमा भागेर दाजु गए। भीमैले रणबाट भाग्नु बहुतै आश्चर्य मान्दो भए।
भीमसेन भागेछ।
सुन्दा वाक्य ती महिला अनुजका ती भीम भन्छन् तै, आफूहरू सबै मिलेर तिमीले लोभी बहुतै भए। पृथ्वीको सब राज्य लिउँ भनी रच्यौ ठुलो लडाइँ। छोरो गो भनी के विलाप गर्छौ देखिन्छ रोही कहाँ। रुखा त अरूले चाहिँ भने यो पृथ्वी नि सबै कभर गर्छु भनेर निकै धम्की लायो, धाक लायो।
अरूले त्यसो
अब अहिले के रुन्छौ र तिमी छोरो मर भनेर धाक लाउने बेलामा लायो। साथैमा अभिमन्युको यदि म त हुन्थे कदाचित, त्यो दुर्योधनलाई सैन्य सहितै काट्थे म युद्धैमा। यदि म साथमा हुन्थेँ भने त म कहाँ राख्थेँ त दुर्योधनलाई, छिनाइदिन्थेँ नि।
म थिइनँ,
म थिइनँ आखिर त। भन्नुभयो हरिले सके हिँड सबै जाऊ महलमा भनी। भन्छन् अर्जुन जान्न माधव म त नाम त यस्तो भनी। महलमा जाउँ अब हिँड भन्दाखेरि म जाँदिनँ भने। देखाउनन् मूर्खैती रानीहरूका आगे म आफ्नो यहीँ। भन्दा कृष्ण गए ती अर्जुन बसे एक्लै ती तहीँ रहे। कृष्ण गएछन्, अर्जुनजी जान मानेनछन्।
अरू सबै गइसके। अब
कृष्णले पार्थलाई अभिमन्युसित भेट गराउनु तिनको मोह
के भोक लागेर जाउँ भनेको होला, अहिले जानु
हो र।
भनेको भोक लागेको होला, जानु मकै खाएको।
सम्पूर्णलाई जय श्रीमन नारायण। मेरो त काममा जाने बेला भइगयो, ल भोलि फेरि आउँछु है त बाबाका साथमा बसेर पढ्नलाई। अहिले चाहिँ छोटो केही हरफहरू पढेँ, क्षमा गर्नुहोला, म यहीँ अन्तिम गर्न चाहन्छु। सम्पूर्णको दिन शुभ रहोस्। हवस् त, बाई।